सुतेर देशको विकास हुँदैन। त्यसैले जगाउने यो रिफर्म मुभमेन्टले पिपुललाई काम गर्ने इन्भाइरोमेन्ट बनाउन खोजेका छौँ हामीले। अनि हामी सिक इन्डस्ट्रीलाई अर्को एउटा भ्रम तयार गरिएको छ, सिक इन्डस्ट्रीलाई रिफाइनान्सिङ गर्ने हामी गर्दैनौँ, किनकि टेक्नोलोजी मिल्दैन। बिरामी परेका उद्योगलाई अब चलाउन सकिँदैन, किनकि त्यो उद्योगका त्यो सामान अहिलेको टेक्नोलोजीसँग म्याच गर्दैन, त्यो शुद्ध भ्रष्टाचारको लागि हो। त्यसैले हामीले भन्यौँ सिक इन्डस्ट्रीमा नो रिफाइनान्सिङ, रिफाइनान्सिङ होइन। रिफाइनान्सिङ गर्दा टेक्नोलोजी मिल्दैन, नमिलेपछि त्यहाँ कार्यकर्ता पाल्ने मात्रै काम हुन्छ। त्यसैले हाम्रो स्पष्ट भनाइ छ, हामी रिफाइनान्सिङ गर्दैनौँ, त्यसलाई अर्कै उद्योगको रूपमा विकास गर्नुपर्छ। र अर्को हामी तपाईँलाई म एउटा अचम्मको कुरो भन्छु, संसारमा सबभन्दा ठुलो मोनोपोली बिजनेस चलाउने ल्यान्ड हो। जोसँग बढी ल्यान्ड छ ऊ मोनोपोलाइज गर्छ, जोसँग बढी ल्यान्ड छ मोनोपोली मार्केट उसले चलाउँछ, किनकि उसले मेहनत नगरिकन ल्यान्डबाट पैसा अर्न गर्छ। नेपालमा त्यही पोलिसी, ल्यान्ड मोनोपोली नेपालमा हाबी भयो, जग्गाको मोनोपोली बढ्यो, जग्गाको भाउ घट्नु पर्यो। त्यसैले जग्गाको भाउ घट्नको लागि, ल्यान्डको मोनोपोली घटाउनको लागि जग्गाको भाउ घटाउनु पर्छ। एउटा इकोनोमिक्सको विद्यार्थीले मैले के भने ल्यान्डको भाउ घट्नको लागि हामीले फ्री ल्यान्ड पोलिसी लिएर आयौँ। हामी जनतालाई 80 लाख मान्छेसँग जग्गा जमिन छैन, हामी एक धुर एक कट्ठा 2 आना 3 आना होइन, पुग्ने उसलाई उत्पादन गर्न पुग्ने 10 रोपनी 15 रोपनी 3 बिघा 4 बिघा जग्गा दिन चाहन्छौँ फ्री, उसको नाउँमा लाल पूर्जा दिन चाहन्छौँ। अब कल्पना गर्नुहोस् त, थुप्रै मान्छेलाई लागेको छ, त्यसो गर्दा त खत्तम हुन्छ भनेर। खत्तम हुँदैन, राम्रो हुन्छ। कसरी राम्रो हुन्छ? ल्यान्डको मोनोपोली घट्छ, ल्यान्ड सर्टेज क्रिएट गरेर ल्यान्डको भाउ बढ्यो। अहिले ल्यान्डको सर्टेज क्रिएट गरेपछि के भयो? जुन वस्तुको सर्टेज क्रिएट हुन्छ त्यसको भाउ बढ्छ। ल्यान्डको सर्टेज भएपछि ल्यान्डको भाउ बढ्यो, अस्वाभाविक भाउ बढेपछि हामीले ल्यान्डको भाउ घटाउनु पर्यो। ल्यान्डको भाउ घटाउनलाई ल्यान्डको सप्लाई बढी गरौँ। ल्यान्डको सप्लाई बढी गर्नलाई हामीसँग 80 लाख मान्छे बेघरबार छन्, ल्यान्डलेस छन्, तिनलाई तराईमा 2 बिघा 3 बिघा 4 बिघा कति चाहिने हो, पहाडमा कति सक्छ उसले, अर्काको सम्पत्ति अनओन ल्यान्ड सरकारी जग्गा त्यो हामीले दियौँ भनेदेखि अब हुन्छ के, ल्यान्डको भाउ साइजमा आउँछ, किनकि हामीले सप्लाई बढी गऱ्यौँ। अब अर्को फाइदा के हुन्छ? 80 लाख मान्छेले खेतीपाती गर्दाखेरि एक गेडो अन्न हामीले बाहिरबाट ल्याउनु पर्दैन। घाटा भयो कि नाफा भयो? अब जनतालाई, यो देशलाई घाटा लाग्यो कि नाफा लाग्यो? नाफा हुने भयो। कृषि उत्पादन यहीँ हुन्छ, किनकि बलिया पाखुरा हुनेसँग त जमिन नै छैन, बलिया पाखुरा हुनेसँग घर नै छैन, साथीहरूले दिँदैनन्, जग्गा दिँदैनन्। र अर्को तेस्रो हाम्रो प्रिन्सिपल, हामी रिफर्मिस्टहरूको प्रिन्सिपल चाहिँ यो सबै गडको गिफ्ट हो, यो कसैले बनाएको होइन। म अस्ति राष्ट्रपतिको भनाइ सुन्दै थिएँ, सुकुम्बासीलाई बाँड्ने साजिस गरियो। मलाई एउटा असाध्यै नराम्रो शब्द प्रयोग गर्न मन लाग्छ, यो कसैको बाउले दिएको होइन यो जमिन, यो नेचरको गिफ्ट हो। यो गिफ्टमा हामी पनि नेचरका गिफ्ट हौँ। बाँदरबाट आएको त समाजवादीहरूले भन्ने हो, हामी भन्दैनौँ। बाँदरबाट मान्छे बनेको सोसलिस्टले भन्ने हो, हामी भन्दैनौँ। We are the gift of the God and the land is also the gift of the God. Jungle, water, mines, land, we all are the equal gift of the God. अनि तिमी को हौ? एउटालाई तिमीलाई यति जग्गा, अर्कोलाई अर्को जग्गा भन्ने, who you are? Are you God? हामी त्यो पोलिसीबाट गाइडेड छौँ। त्यसैले हामी भन्छौँ हामी फ्री ल्यान्ड दिन चाहन्छौँ। यसले 80 लाख मान्छे लाभान्वित हुन्छन् र 3 करोड नेपालीले खाना पाउँछन्। इम्पोर्ट गर्नु पर्दैन, अन्नको आयात, मासुको आयात, दुधको आयात गर्नु पर्दैन। तपाईँहरूले अस्ति सुन्नुभयो होला, नेपाल र भारतको वाणिज्य सचिव स्तरीय बैठक भयो। 2000 टन मेट्रिक टनको लागि, मेट्रिक टन गहुँ ल्याउनको लागि हात जोड्यो नेपालको सचिवले, 2000 मेट्रिक टन गहुँ ल्याइ आयातको इजाजत दिनु पर्यो हजुर भनेर। योभन्दा लाजमर्दो अर्को केही हुन्छ? त्यसैले हामीले भन्यौँ हामी जग्गालाई म्यानेज गर्ने हाम्रो एउटै मात्र पोलिसी हो, फ्री सोइल हामी दिन्छौँ। हामीलाई जनताले, हामी यही भनेर जनताको बिचमा जान्छौँ।
हामीलाई जनताले साथ दिए भने हामीले ल्याउने पोलिसी यही हो। हामी एग्रिकल्चरमा रिफर्म गर्न चाहन्छौँ। एग्रिकल्चरमा रिफर्म गर्नको लागि हामीले फार्मर्स स्कुलको नयाँ कन्सेप्ट ल्याएका छौँ। जसरी बच्चाहरू पढ्ने स्कुल हुन्छ त्यसै गरिकन फार्मर्सहरूले पढ्ने स्कुल लिएर आउने। किसानहरूलाई पनि तिनवटा किसिमको नलेजको आवश्यकता छ। नलेज, फार्मको नलेज, एग्रिकल्चरको नलेज, टेक्नोलोजी र ब्याङ्किङ फेसिलिटी। एग्रिकल्चरले कहाँ कहाँ ब्याङ्कको फेसिलिटी पाउँछ, त्यसको लागि स्कुल चाहियो, फार्मर स्कुल चाहियो। त्यो अहिले भएकै स्कुलबाट काम चल्छ। त्यसैले फार्मर्स स्कुल खोल्दाखेरि हुन्छ के, गाउँ गाउँमा कलेजहरू खुल्छन्, फार्मर्सहरूको लागि पढाउने कलेजहरू खुल्छन्, विद्यार्थीहरूले पढ्न पाउँछन्, विशेषज्ञहरू गाउँमा पुग्छन्। त्यसैले हामीले फार्मर्स स्कुलको कन्सेप्ट ल्याएका छौँ। गाउँ गाउँमा फार्मर्स मार्केट भनेका छौँ हामीले। मार्केट खोलिदिउँ, फार्मर्सको मार्केट खोलिदिउँ। त्यसो गर्दाखेरि सोझै किसानले आफ्नो उत्पादन त्यो मार्केटमा ल्याएर बेच्न पाउँछ र किन्नेहरूले देश विदेशमा मार्केट किन्नेहरूले त्यहाँ गएर किन्न पाउँछन्, सोझै बिचौलियाको आवश्यकता पर्दैन। त्यसैले हामीले फार्मर मार्केटको कन्सेप्ट लिएर आएका छौँ। हामीले ओपन फार्मिङ पोलिसी ल्याएका छौँ। ओपन फार्मिङ पोलिसी भनेको खेतीपाती गर्न योग्य, तिमीलाई नाफा हुने जुनसुकै खेती मान्छेले गर्न पाउँछ। धेरै दुध दिने गाई पाल्न मन लाग्यो, नेपालमा ल्याउन पाइँदैन, इम्पोर्ट सरकारले मात्रै गर्छ। गाईको इम्पोर्ट थाहा पाइराख्नुहोस् तपाईँ, भैँसीको इम्पोर्ट सरकारले मात्रै गर्छ। हामीले भन्यौँ ओपन फार्मिङ पोलिसी लिएर आउँछौँ हामी र त्यसले गाई भैँसी उन्नत जातका गाई भैँसी लिएर आउन पाउँछन्, बाख्रा बोका लिएर आउन पाउँछन्, हरिण पाल्न पाउँछन् मान्छेले। ओपन फार्मिङ पोलिसी अन्तर्गत हरिणको मासु झन् महँगोमा बिक्छ। त्यसैले हरिण सरिण यो सबै वाइल्ड बोरहरू, जङ्गली सुँगुरहरू मान्छेले पाल्न पाउँछन्, त्यो महँगोमा बेच्न पाउँछन्। ओपन फार्मिङ पोलिसीमा रेड स्यान्डलवुडको रुखहरू, प्लान्टहरू रोप्न पाउँछन् किसानहरूले। अहिले नेपालमा प्रतिबन्धित छ। हामीले भन्यौँ हामी ओपन फार्मिङ पोलिसी लिएर आउँछौँ। त्यसो गर्दाखेरि किसानलाई फाइदा हुने ओपियमको रुख, गाँजाका रुख रोप्न पाउँछन्, त्यसलाई मिसयुज पो गर्नु हुँदैन त। गाउँ गाउँमा खुकुरी त जम्मैले बनाउँछन् नि, के त्यो खुकुरीले मान्छे काट्दै हिँडेका छन्? रक्सी उद्योग खोलेर तपाईँ हामी सबै रक्सी खाएरै ढलेकै छौँ। लाइसेन्स प्राप्त ड्राइभरले हिट गर्यो भने कानुन कम लाग्छ, के लाइसेन्स प्राप्त ड्राइभर हुँदैमा मान्छे हान्दै हिँडेको छ? त्यसैले हामीले के भन्यौँ भने फार्मरलाई फाइदा हुने, किसानलाई फाइदा हुने कुनै पनि खेती किसानले गर्न पाउनुपर्छ। हामी ओपन फार्मिङ पोलिसी लिएर आउन चाहन्छौँ। हामीलाई मार्केट, किसानको मार्केट हामी एम्बेसडर मार्फत खोज्न चाहन्छौँ। नेपाली किसानहरूले धान उत्पादन गरे, धानको उत्पादन कहाँ हुँदैन, हाम्रा एम्बेसडरहरूले खोज्नुपर्छ र त्यहाँ हाम्रो धान जान्छ, किसानहरूले धानको भाउ पाउँछन्। त्यसैले एम्बेसडरहरूलाई हामी प्रयोग गर्न चाहन्छौँ, मार्केट खोज्नलाई, व्यावसायिक बनाउन चाहन्छौँ। अहिले एम्बेसडरहरू मजासँग घाम तापेर बस्ने ठाउँ बन्यो एम्बेसडरहरू भनेको। हामी केमिकल फर्टिलाइजरलाई ओपन पोलिसी, ओपन लाइसेन्स दिन चाहन्छौँ। त्यो भनेको जो कहिले पनि फर्टिलाइजर लिएर आउन पाउँछ। हामीले किन यसो भन्यौँ? किन यसो भन्यौँ भने सरकारले मल ल्याउँछ नेपालमा, सरकारले मात्रै लिएर आउँछ, सरकारले 33% मात्रै मल ल्याउँछ, मागको जति डिमान्ड हो त्यसको 33% मल लिएर आउँछ। 66% किसानले मल पाउँदैनन्, सरकारले सर्टेज क्रिएट गर्छ र 5 रुपियाँ किलो पर्ने डिएपी मल किसानले 50 रुपियाँमा नि पाउँदैनन्। त्यसैले हामीले भन्यौँ ओपन लाइसेन्स, हामीसँग मल उद्योग नहुन्जेल किसानलाई ओपन लाइसेन्स गरिदिउँ, मान्छेले कहाँ कहाँबाट मल लिएर आउँछन् र मलको आपूर्ति सजिलोसँग गाउँ गाउँमा मल पुग्छ, किसानहरूले मल हाल्न पाउँछन् र खेतीको उत्पादन हुन्छ। त्यसैले हामीले यसबाट लाखौँ लाख किसान लाभान्वित हुनेछन्। हामीले हेल्थ र एजुकेसन रिफर्ममा पनि पोलिसीहरू केही ल्याएका छौँ। मैले सबै पोलिसी समेटेको छैन, हामी हिँड्ने बाटोको रूपरेखा मात्रै हो यो। यसमा हामी माइक्रोस्कोपिक डिटेल पछि हामी प्रस्तुत गर्नेछौँ, हामी ल्याउनेछौँ, किताबको रूपमा ल्याउनेछौँ। र अहिले हामी सरसर्ती रूपमा हेल्थ र एजुकेसनलाई युनिभर्सिटी एजुकेसन हामी पुरै म्यानेजमेन्ट कन्ट्र्याक्टमा दिन चाहन्छौँ। विश्वविद्यालयको एजुकेसन, विश्व र ठुल्ठुला अस्पतालहरू सबै हामी म्यानेजमेन्ट कन्ट्र्याक्टमा दिन चाहन्छौँ। हामीले किन त्यसो गऱ्यौँ त भन्दा अहिले त्रिभुवन विश्वविद्यालय लगायतका 16-17वटा विश्वविद्यालयले देशबाट लगभग 2 खरब रुपियाँ बजेट लिएर जान्छन्, तर त्यहाँ पढाइ हुँदैन, शिक्षकले पनि पढाउँदैनन्, विद्यार्थीले पनि पढ्दैनन्, कर्मचारीले काम गर्न दिँदैनन्। अब त प्रधानमन्त्रीले गएर पनि बोल्न नसक्ने स्थिति विश्वविद्यालयमा तयार भएको छ। त्यसैले हामीले भन्यौँ अब यो विश्वविद्यालय यसरी चलाउनु हुँदैन, अब हामी म्यानेजमेन्ट कन्ट्र्याक्टमा दिउँ। म्यानेजमेन्ट कन्ट्र्याक्टमा विश्वविद्यालय दिँदाखेरि, कलेजेसहरू दिँदाखेरि के हुन्छ त भन्दाखेरि सरकारकै नाउँमा ती सम्पत्ति हुन्छन्, तर म्यानेजमेन्ट कन्ट्र्याक्ट उनले चलाउँछ, सरकारको पैसा जाँदैन। त्यो पैसाले अब त्यो पैसा हामी 2 खर्ब रुपियाँ जोगिन्छ। त्यो 2 खर्ब रुपियाँले अब हुन्छ के? त्यसले ससाना बालिकाहरू, गरिबका छोराछोरीहरू जो स्कुलमा पढ्न जान्छन् तिनलाई युएनडिपीको पैसा फन्ड आउन्जेल तिनलाई खाजा खुवाउँथ्यो। त्यो खाजा जब युएनडिपीले र अरू दात्री निकायले पैसा दिन छोडे त्यसपछि तिनले अझ अहिले खाजा पाउँदैनन् र विद्यार्थी सर्लक्कै घट्या छ। हामी तिनलाई खाजा खुवाउन सक्छौँ। खोलामा उँधो मुन्टो परेर मान्छे तर्छन्, तुइनहरू मार्फत त्यहाँ पुल हाल्न पाउँछन् त्यो पैसाले। त्यही पैसाले हाम्रा रोडहरू नराम्रोसँग बिग्रिएका छन्, हिँडी साध्य छैन, त्यसले रोड कन्स्ट्रक्सन हुन सक्छ। हाम्रा ठेकदारहरूले पैसा पाएका छैनन्, हडताल गर्छु भन्दैछन्, तिनको पेमेन्ट हुन सक्छ। हाम्रा बुढाबुढीहरूले सेक्युरिटी फन्ड पाएका छैनन्, तिनको सेक्युरिटी फन्ड उनले प्राप्त गर्छन्। यहाँ काठमाडौँमा बसेर टाई सुट लगाउने, गफ गर्ने अनि नेताहरूको बुटलिक गर्ने, बुटलिकर एलिट्सहरू, बुटलिकर इन्टेलेक्चुअल्सहरूलाई ती गरिब जनताको भाङ्रोमा हरेक कुरोमा लगाएको ट्याक्स तिनीहरूलाई दिनुपर्छ भन्ने केही पनि छैन। त्यसैले हामी रिफर्मिस्टहरू, हामी सुधारवादीहरू त्यसमा सुधार गर्न चाहन्छौँ। हामीले युनिभर्सिटीहरूलाई open syllabus designing, open examination भनेका छौँ। सिलेबस क्याम्पसहरूले बनाउन्, जाँच क्याम्पसहरूले ल्याउन्, रिजल्ट क्याम्पसहरूले ल्याउन् अनि तिनको मूल्याङ्कन मार्केटले गर्छ। यदि क्याम्पसहरूले युनिभर्सिटीले राम्रो गर्न सकेनन् भने तिनको सटर बन्द हुन्छ। त्यसैले हामी यसमा ओपन पोलिसी लिन चाहन्छौँ। सोसल सेक्युरिटीमा हाम्रो भनाइ छ, प्रत्येक जबलेस मान्छेले लाइभलीहुड अलाउन्स पाउनुपर्छ। हरेक मान्छेको बाँच्ने अधिकारलाई सम्मान गर्ने हो हामीले। हामी रिफर्मिस्टहरू हरेक मान्छेको बाँच्ने अधिकारलाई रेस्पेक्ट गर्छौँ। त्यसैले हामीले भन्यौँ हामी लिभलीहुड अलाउन्स दिन चाहन्छौँ र त्यो लोकल लेभलको गभर्मेन्ट मार्फत हामी दिन चाहन्छौँ। सेक्युरिटी अलाउन्समा पोजिटिभ डिस्क्रिमिनेसन भनेका छौँ हामीले। कार लिएर 4000 रुपियाँ लिन जान पाइँदैन महिनाको, 60 वर्ष पुगी त्यसैले कार लिएर 4000 लिन जान्छु भन्न पाइँदैन। जेन्युनले पाउँछ, अरूले पाउँदैनन्। र सोसल सेक्युरिटी फन्ड हामी बढाउने पक्षमा छैनौँ, यसलाई क्रमशः झार्नुपर्छ, यसलाई जिरोतिर लिएर जाने हो। हामी सोसल सेक्युरिटीको नाउँमा पैसा भटाभटी बाँड्ने पक्षमा हामी छैनौँ। तर अहिले केही मान्छेहरूको लागि, अत्यन्तै गरिब र पीडामा बसेका मान्छेहरूको लागि हामी सपोर्ट गर्न चाहन्छौँ। हामी प्लानिङ कमिसन विघटन गर्न चाहन्छौँ। हाम्रो भिजन क्लियर छ, चित्त बुझ्नेलाई बुझ्छ, नबुझ्नेलाई बुझ्दैन। हामी प्लान्ड इकोनोमी चाहँदैनौँ। त्यसैले हामी प्लानिङ इकोनोमी, प्लानिङ कमिसन हामीलाई जनताले साथ दिएछन् भने हामी तत्काल विघटन गर्छौँ। अटर्नी जेनरलको अफिस, त्यसले दलालीगिरी गर्छ, त्यसलाई विघटन गर्छौँ हामी। अटर्नी जेनरल भने महान्यायाधिवक्ताको कार्यालय छ, त्यसले आफ्ना मान्छेलाई अपराधी भए नि जोगाउँछ, विपक्षीलाई अपराधी नभए पनि फसाउँछ। त्यस्तो अफिस हामी विघटन गर्न चाहन्छौँ। ट्याक्स अफिसहरू हामी सबै डोजर लगाउँछौँ, एउटा पनि ट्याक्स अफिस हामी राख्न चाहँदैनौँ। ट्याक्सिङ कम गर्ने हो, त्यो अनलाइनबाट ट्याक्स हुन्छ पिपुललाई। मेमोरियल इन्स्टिट्युसन्सहरू हामी सबै भत्काउन चाहन्छौँ। राष्ट्रपतिको नाउँमा बनेका संस्थाहरू, प्रधानमन्त्रीका नाउँमा बनेका संस्थाहरू, मार्टियर्स शहीदहरूको नाउँमा बनेका संस्थाहरू र डेड लिडरहरू, मरेका नेताहरूको नाउँमा खोलिएका संस्थाहरूमा जुन अर्बौँ अरब रुपियाँ तिनका कार्यकर्तालाई पोस्ने काम भइरहेको छ, हामी तिनमा ताला लगाउन चाहन्छौँ, तिनको तालाबन्दी हुन्छ। हामी यही भनेर जान्छौँ। हामीले किन त्यसो गऱ्यौँ? हामी कुनै नेताप्रतिको हाम्रो कुनै वितृष्णा छैन। त्यो शुद्ध उनीहरूको कार्यकर्ता भर्ती गरेर बीपीको नाउँमा, मनमोहनको नाउँमा वा अरू अनेक नाउँमा, मदन भण्डारीको नाउँमा, गणेशमानका नाउँमा खोलेका जति पनि संस्थाहरू छन् ती सबै भ्रष्टाचारका आधारहरू हुन्। हामीलाई गणेशमानप्रति रेस्पेक्ट छ, मदन भण्डारीजीप्रति रेस्पेक्ट छ, त्यसैले हामी तिनको नाउँमा हुने भ्रष्टाचारसँग तिनको नाम जोडिएको हेर्न चाहँदैनौँ। हामी हौँ ट्रु तिनका supporter, we are the true supporter of Madan Bhandari, Ganeshman Singh. त्यस्ता राम्रा नेताको नाउँ भजाएर खाने चाहिँ कलङ्कित हुन्। हामी तिनलाई मुक्त गर्न चाहन्छौँ, त्यसैले ती संस्थाहरूमा ताला लाग्छ। हामी पोलिटिकल वेज भन्छौँ। हामी नेताले खाने तलब रिफरेन्डमबाट, के भन्छन् रिफरेन्डमलाई? जनमत सङ्ग्रह, जनमत सङ्ग्रहबाट तोक्नुपर्छ भन्छौँ। हाम्रो घोषित पोलिसी हो यो। हामीले यो किन भन्यौँ? किन भन्यौँ भने हामी नेता भनेको पाले हो भन्छौँ, घरमा राखेको पाले हो, घरबेटी चाहिँ जनता हो। अनि जनताले आफ्नो राखेको पालेको तलब घरबेटीले तोक्ने हो, तर हाम्रो पालेले आफै तोक्छ। त्यसैले उल्टो भयो। हामी यसलाई सुल्ट्याउन चाहन्छौँ। जनता मार्फत, रिफरेन्डम मार्फत प्रधानमन्त्रीले कति तलब खाने, गाडी कस्तो लिने, सुविधा के के लिने, उपचार बाहिर गर्ने कि यहाँ गर्ने, सबै जनताले भन्नु पर्यो। त्यसैले पब्लिक रिफरेन्डम मार्फत, जनमत सङ्ग्रह मार्फत तलबको कुरो हामी गर्न चाहन्छौँ। गभर्मेन्ट र इन्स्टिट्युसन फन्डहरू जो आइडल बसेका छन्, जस्तै म तपाईँलाई भन्छु, पुलिसको फन्ड छ, अर्बौँ रुपियाँ पुलिसको फन्डमा ब्याङ्कमा डिपोजिट छ। बुढी गण्डकीको नाउँमा खर्बौँ रुपियाँ डिपोजिट भएर बसेको छ। मिलिट्रीको नाउँमा खर्बौँ रुपियाँ त्यहाँ डिपोजिट भएर बसेको छ। प्रोभिडेन्ट फन्ड भन्ने सञ्चय कोष छ हामीसँग, खर्बौँ रुपियाँ त्यहाँ डिपोजिट छ। इन्भेस्टमेन्ट फन्ड लगानी कोष छ, त्यहाँ खर्बौँ रुपियाँ त्यहाँ छ। सोसल सेक्युरिटी फन्ड छ, खर्बौँ रुपियाँ त्यहाँ जोगिएको छ। यस्ता विभिन्न ऋण खर्बौँ रुपियाँ फ्रिज भएर बसेको छ। हामी यसलाई चलायमान गराउन चाहन्छौँ। मैले किन यसो भने भने तपाईँसँग 100 रुपियाँ छ गोजीमा भने त्यो 100 रुपियाँ तपाईँले एक वर्ष पछाडि त्यही 100 रुपियाँ निकाल्नुहुन्छ, तर त्यो 100 रुपियाँ इन्भेस्ट गर्नुभयो भने 1 लाख रुपियाँ पनि हुनसक्छ। त्यसैले तपाईँले काहीँ लोन लिनु पर्दैन, एक पैसा लोन लिनु पर्दैन। मैले अघि नै भने 17 खर्बभन्दा बेसी त पिपुलसँग डिपोजिट लिएको छ गभर्मेन्टले बिजनेस चालु गर्नलाई। खर्ब अर्ब हजार करोड होइन, त्यो पैसा आउने बित्तिकै एक किसिमको स्थिति हुन्छ। मनी आइडल राखेको छ, ब्याङ्कमा थुपारेर बसेका छन् साथीहरू। हामी त्यो चलायमान गराउन चाहन्छौँ। तपाईँलाई म नजिकै यही हाम्रो काठमाडौँ महानगरपालिका, यसमा 24 अर्बभन्दा बेसी पैसा डिपोजिट छ। त्यो पैसा 2% ब्याजमा त्यहाँका साथीहरूले तलब खान्छन्। हामी यो पैसा चलायमान गर्न चाहन्छौँ। एक पैसा विदेशीको लोन हामीलाई चाहिँदैन। सबै हाम्रा प्रोजेक्टहरू यसैबाट चल्छन्। हामीले गलत गरेको रहेछौँ, हामीलाई भन्नुहोस्। यदि सही गरेका रहेछौँ, सही कुरो गरेका रहेछौँ भने सत्तामा नजान जनता कुरै गर्ने त हो नि।